दर्शकवृन्द नमस्कार। आज हामी कुरा गर्न गइरहेका छौँ जस्तै भुन्टी कान्छी सिरियलमा आफ्नो अभिनयले दर्शकहरूको मन जित्न सफल भएकी र दर्शकहरूको मनमा बस्न सफल भएकी कलाकार सुकुमाया भुन्टी अर्थात् कान्छी नामबाट प्रिय हुनुभएकी आशा खड्काको बारेमा। पक्कै पनि दर्शकवृन्द कान्छी भुन्टी नहेर्ने त सायद कमै हुनुहुन्छ होला, तर पनि कतिलाई थाहा नहुन सक्छ आशा खड्का अर्थात् कान्छी भुन्टी सुकुमायाको बारेमा। आज हामी कुरा गर्न गइरहेका छौँ आशा खड्का अर्थात् सुकुमाया भुन्टी कान्छीले परिचित भएकी अभिनेत्री आशा खड्काको बारेमा। यस भिडियो अन्तर्गत हामी आशा खड्काको बायोग्राफी, लाइफस्टाइल साथै करियरको बारेमा कुरा गर्न गइरहेका छौँ। यस भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला र हजुरहरूले आशा खड्कालाई कतिको माया गर्नुहुन्छ तपाईको एउटा छोटो मिठो कमेन्ट लेख्न भने नभुल्नुहोला र यस भिडियोलाई लाइक गरिदिनुहोला र पहिलोचोटि हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हाम्रो च्यानलसँगै जोडिनुहोला। दर्शकवृन्द, यस भिडियोमा केही कमी कमजोरी साथै गल्तीहरू भएमा हामीलाई कमेन्ट मार्फत सुझाव सल्लाह दिन भने नभुल्नुहोला। दर्शकवृन्द, अब भने हामी आशा खड्काको बारेमा कुरा गर्छौँ। सुरुमा रहेको छ उहाँको बायोग्राफी। उहाँको फुल नेम रहेको छ आशा खड्का भने उहाँको निकनेम रहेको छ भुन्टी कान्छी सुकुमाया, जुन नाम भने यति बेला निकै लोकप्रिय बनेको छ। उहाँको डेट अफ बर्थ रहेको छ 1994 मे 22 तारिकको दिन भने उहाँको प्लेस अफ बर्थ रहेको छ दोलखा जिल्लाको गाल्तोक गाउँमा भने अहिले उनी काठमाडौँ बस्दै आइरहेकी छन्। उहाँ नेसनालिटीले चाहिँ नेपालिज हुनुहुन्छ भने रिलिजन चाहिँ क्रिस्चियन रहेको छ। आशा खड्काको फिजिकल स्टेटस सम्बन्धी कुरा गर्दा उहाँको हाइट रहेको छ 5.3 इन्च। यसैगरी उहाँको हेयर I colour भने ओरिजिनल ब्ल्याक रहेको छ। दर्शकवृन्द, आशा खड्काको एजुकेसन क्वालिफिकेसन सम्बन्धी कुरा गर्दा उहाँले आफ्नो पढाइ भने अन्डर एसएलसीसम्म पढ्नु भएको छ। उहाँले आफ्नो पढाइ श्री जलदेवी माध्यमिक विद्यालय मैना पोखरी दोलखाबाट अध्ययन गर्नुभएको थियो। आशा खड्काको फ्यामिली सम्बन्धी कुरा गर्दा उहाँको फ्यामिलीमा बुबा र दुई आमाहरू हुनुहुन्छ, जसमा उहाँको एक दिदी हुनुहुन्छ भने कान्छी आमाबाट 3 बहिनी र 2 भाइहरू रहेका छन्। दर्शकवृन्द, आशा खड्काको केही करियर सम्बन्धी साधारण परिवारमा जन्मेर हुर्किनु भएकी आशा खड्का आफ्नो घर परिवारबाट निकालिनु परेको थियो। पारिवारिक समस्या, असमझदारिता र ती बाध्यताका कारणले आशा खड्का र आफ्नी आमा घरबाट निस्कनु परेको थियो, जसले गर्दा आशा खड्काले आफ्नो करियरलाई निरन्तरता दिन सक्नु भएन। त्यसपछि भने आशा खड्का र उनको आमा गाउँ छोडेर सहर आउनुभयो। सहर आइसकेपछि उनीहरूले धेरै दुःख सङ्घर्ष गर्दै जीवनहरू बिताइराख्नु भएको थियो। आशा खड्का भने सानै उमेरदेखि नै नृत्य तथा अभिनय क्षेत्रहरूमा रुचि भएकै कारण टिभी सिरियल साथै चलचित्रहरूमा खेल्न मन पराउनुहुन्थ्यो। उनले आफ्नो पहिलो टेलिसिरियल रिसानी माफ होस् कमेडी सिरियल खेल्ने अवसर पाउनुभएको थियो र उक्त सिरियलबाट उनले आफ्नो पहिलो करियर सुरुवात गर्नुभएको थियो। त्यसपछि भने उहाँले आफ्नै कन्सेप्ट, डाइरेक्टर साथै प्रोडक्सनमा भुन्टी र कान्छी सिरियल निर्माण गर्नुभयो, जुन सिरियल अहिले भने निकै लोकप्रिय सिरियल रहेका छन्। उक्त सिरियलमा आशा खड्का सुकुमाया भुन्टी र कान्छी उपनामले चर्चित सँगै लोकप्रिय रहनुभएको हो। उहाँको कला र नृत्यलाई दर्शकहरूले निकै रुचाउनुभयो। आशा खड्का पनि दर्शकहरूको मनमा लोकप्रिय भएर सजिनुभयो। उहाँ भने त्यस सिरियल बाहेक विभिन्न म्युजिक भिडियोहरूमा पनि आबद्ध हुनुभयो। यसरी नै उहाँले आफ्नो करियर, गाउँको दुःख सङ्घर्षपूर्ण जीवन बिताएर आज उहाँ सबै दर्शकहरूको लोकप्रिय कलाकार बन्नुभएको छ, सबैको मन मनमा बस्नुभएको छ। यसैगरी आगामी दिनको करियर सदैव सफल बनिरहोस्। आशा खड्काको हबिज सम्बन्धी कुरा गर्दा उहाँको हबिज रहेको छ डान्सिङ, एक्टिङ, लिसनिङ म्युजिक साथै ट्राभलिङ। त्यसैगरी आशा खड्कालाई केही मनपर्ने फेभरेट थिङ्स सम्बन्धी कुरा गर्दा उहाँलाई मनपर्ने फुडमा रहेको छ नेपाली फुड। त्यसैगरी प्लेसमा रहेको छ पोखरा अनि दोलखा। र उहाँलाई मनपर्ने एक्टरहरूमा हुनुहुन्छ दयाहाङ राई, त्यसैगरी राजेश हमाल। उहाँलाई मनपर्ने सिङ्गरहरूमा रहेको छ अन्जु पन्त, राजेश पायल राई। आशा खड्का भने प्रोफेसनल एक्टर, डाइरेक्टर साथै प्रड्युसर हुनुहुन्छ। उहाँको इन्कम सम्बन्धी कुरा गर्दा उहाँले पर मन्थ एभरेजमा 1 लाखदेखि 3 लाखसम्म कमाउनुहुन्छ। उहाँले यो इन्कम भने टिभी सिरियल, सो साथै म्युजिक भिडियोहरूबाट इन्कम गर्नुहुन्छ र उहाँको नेटवर्थ रहेको छ 20 लाखदेखि 30 लाखसम्म।
यो उहाँको इन्कम नेटवर्थ चाहिँ एभरेजमा मात्र रहेको छ। दर्शकवृन्द, यो थियो भुन्टी साथै कान्छी सिरियलकी लोकप्रिय कलाकार आशा खड्काज्यूको लाइफ स्टाइल साथै बायोग्राफीको बारेमा। दर्शकवृन्द, तपाईहरूलाई आशा खड्का कस्तो लाग्छ? आशा खड्काले खेलेका कान्छी भुन्टी कस्तो लाग्छ? तपाईँका मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। दर्शकवृन्द, तपाईहरूलाई आशा खड्का अर्थात् कान्छी भुन्टी कस्तो लाग्छ? उहाँका सिरियल कान्छी भुन्टी कतिको हेर्नुहुन्छ? कमेन्ट गर्नुहोला र भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धेरै धेरै धन्यवाद।